गौरा पर्वको उल्लासमय तयारी गर्दै कृष्णपुर नगरपालिका वडा 2 बङ्क क्याम्पस चोकमा रहेको गौरादेवी मन्दिर परिसरमा प्रदेशकै राम्रो मध्येको एक गौरा हुने गर्दछ। उक्त स्थानमा स्थानीय वडा र नगरको सहभागितामा फिल्ड ग्राभेल, रोलिङ, ग्रेडिङ र पानी पिच गरिएको छ। दशौं हजारको सहभागिता हुने उक्त उत्सवमा राष्ट्रिय र स्थानीय कलाकारहरूको समेत प्रस्तुति राख्ने तयारी गरिएको छ। यस बारेमा बताउँदै व्यवस्थापन समिति संयोजक, वडा अध्यक्ष र नगर प्रमुख।
15 गतेदेखि 15, 16, 17, 18 गतेसम्म निरन्तर रूपमा यसमा चाहिँ कार्यक्रम नै गरिरहेछौँ।
कृष्णपुर नगरपालिका वडा नम्बर 2 बङ्क क्याम्पस चोकको गौरा कञ्चनपुरकै मात्र नभएर सुदूरपश्चिमकै सबैभन्दा ऐतिहासिक गौराको रूपमा मानिन्छ। यहाँ हामीले 16 गतेदेखि तपाईँको प्रतियोगिता, 15 गतेबाट डेउडा के भन्छन् सुरु, गौरा सुरु हुने, त्यसका निमित्त नगरपालिकाले ग्रेडर, रोलर, पानी ट्याङ्की, तपाईँको के भन्छन् जेसिबी, त्यसै गरी तपाईँ टिप्परहरू प्रयोग गरेर हामीले यो बर्सातमा अब पानी पर्ने, गौराको बेला ठ्याक्कै पानी पर्ने, फेरि यो कस्तो सहयोग छ भने यो धार्मिक हिसाबले पनि गौरा भएको बेला पानी पर्ने, त्यो बेला यहाँका भक्तजनहरू हाम्रा यहाँ गौरालाई हेर्न आउने जति पनि हुनुहुन्छ टाढा टाढामा गौरामा अब साथीभाइहरू भेट हुने, आफन्तहरू भेट हुने, सँगै पढेका साथीहरू भेट हुने, दौतरीहरू भेट हुने, त्यो बेला हिलाम्य भएर यहाँ बस्न जस्तो नहुने परिस्थितिमा हाम्रो यो गौरादेवी मन्दिर समितिले हामीसँग अनुरोध गर्यो। हामीले नगरपालिकासँग आह्वान गरेर वडा नम्बर 2 र कृष्णपुर नगरपालिकाको समन्वयमा यहाँ चाहिँ हामीले हाम्रै खर्चबाट नगरपालिकाको आफ्नो आर्थिक व्यवस्थापनबाट हामीले यहाँ फिल्ड समाउने कामहरू गऱ्यौँ। सँगै यहाँ हाम्रो बिहान तपाईँको नेपाल प्रहरी विशेष सुरक्षा गण, त्यसै गरी हाम्रो उदय महाविका एनसिसीका विद्यार्थीहरू, यहाँका युवाहरू, यहाँका गौरा मन्दिरका समितिका सदस्यहरू, स्थानीय युवाहरूसित यहाँ सरसफाइ पनि गऱ्यौँ। यहाँका स्थानीय व्यवसायीहरूले पनि सहयोग गर्नुभएको छ। त्यस कारण यो गौरालाई हामीले साँच्चै यो खालि भिड मात्र होइन कि यो पटक अलिकति हाम्रा कलाकारहरूसहित ल्याएर, डेउडियाहरूसहित ल्याएर यहाँका डेउडाका पारखीहरूलाई हरेक कम्युनिटीका, जस्तै यहाँ बझाङ्गी, अछामी, बैतडी, दार्चुला, डडेलधुरा हरेक कम्युनिटीका जो हुनुहुन्छ उहाँहरू कम्युनिटीका व्यक्तिहरूलाई त्यो खालको मनोरञ्जनका निमित्त उहाँहरूका कलाकारहरू समेत ल्याएर देउडा खेल पनि गराउने, सँगै अन्य सांस्कृतिक कार्यक्रम पनि गर्ने भनेर हामीले तयारी गरेका छौँ। त्यसको निमित्तमा हाम्रो वडा सदस्यको नेतृत्वमा एउटा मूल समिति बनेको छ, विभिन्न उपसमिति बनेको छ। यहाँका क्याम्पस चोकका युवाहरू खट्नु भएको छ। बङ्कको गौरा भनेपछि हाम्रो कैलाली कञ्चनपुरका सबै मान्छे ओहो ल बङ्कको गौरा जानुपर्छ भनेर जसरी हिजोका दिनमा एउटा चर्चाको विषय थियो, केही समय यहाँ प्रतियोगिता नभएको कारणले गर्दा, गौरामा व्यवस्थापन नभएको कारणले गर्दा अलिक खल्लो महसुस भएपछि यहाँका स्थानीय जनताहरूको सुझावअनुसार स्थानीय सरकार आफै खटेर यो गौरा व्यवस्थापनका निमित्त लागेको छ। यहाँका युवाहरू लागेका छौँ, हामी जनता लागेका छौँ, मिडियाका साथीहरूले सहयोग गर्नुभएको छ। हामी यो पटक अझ यहाँ तपाईँको अर्को पटक जसरी हामीले यहाँ फिल्ड व्यवस्थापन गर्ने भनेर प्रतिबद्ध गरेका थियौँ, अब हामीले यहाँ शौचालयका कुराहरू, खानेपानीका कुराहरू व्यवस्था गरेर कृष्णपुरकै नमुना गौरा, कञ्चनपुरकै नमुना गौरा कार्यक्रम गर्नका निमित्त हामी तयार भएका छौँ।
आउँदै गरेको गौरा पर्वलाई मध्यनजर गरेर यो आज हामीले यो बङ्कको यो क्याम्पसको र यो गौरादेवीको यो मन्दिरको प्राङ्गणमा सरसफाइ अभियान गरेका छौँ। आज विशेष सरसफाइ भएको छ। हाम्रो उदय माविका एनसिसीका क्याडरहरू, प्रहरीहरू र स्थानीयहरूको सहभागितामा नगरपालिकाका साधन स्रोतहरूले आज यसलाई चाहिँ यो ग्राउन्डलाई बनाउने, पानी पिच गर्ने काम गरेको अवस्था छ। र हाम्रो यो 16 गतेबाट बृहत देउडा कार्यक्रम हुँदैछ। त्यसमा चाहिँ प्रतियोगिता पनि हुने, विभिन्न दिनमा चाहिँ अलग अलग कलाकारहरूले चाहिँ यो आउनुहुनेछ। र यहाँ यो 15 गते हामी यसलाई चाहिँ उद्घाटन गर्छौँ। र यो बङ्कमा यो गौराको ठुलो चाहिँ मेला पनि लाग्ने गर्छ। कम्तीमा प्रत्येक दिन यहाँ 10,000 मान्छेहरू उपस्थित हुने भएको कारणले त्यो पर्वलाई मध्यनजर गरेर कृष्णपुर नगरपालिकाले यसलाई सरसफाइ गरेको अवस्था हो। र यो गौरा पर्वलाई, आउँदै गरेको गौरा पर्वलाई हरेक वर्ष चाहिँ थप उल्लासमय बनाउने ध्येय कृष्णपुर नगरपालिकाको राखेको छ। धन्यवाद।